रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जबसम्म दुःख यहाँ छ। यदि परमेश्वर यति असल हुनुहुन्छ भने उहाँले किन यो भयानक दुःखलाई हटाउनुहुन्न? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र यो प्रश्न मलाई प्राय सोधिन्छ। म पक्का छु कि तपाईँले पनि यस्तै सोच्नु भएको होला, विशेष गरी जब तपाईँ हाम्रो टुटेको संसारलाई हेर्नुहुन्छ वा समाचारका हेडलाइनहरूमा नजर लगाउनुहुन्छ। मैले भर्खरै एउटा सम्मेलनमा एकजना महिलालाई भेटेँ जसकी बहिनीले आत्महत्या गरेकी थिइन्। उनले छोडेको नोटमा यस्तो लेखिएको थियो, म अब यो सबै दुःख सहन सक्दिनँ। यति मात्र थियो। यस महिलाले मलाई बताइन् कि उनको बहिनीले जीवनको सबै पीडाले आफूलाई थिचिएको महसुस गरिन्। हामीमध्ये कोही पनि उसको त्यस्तो चरम अवस्था भएर नजाउँला, तर सानो रूपमा हामी उनको पीडा र उदासीलाई बुझ्न सक्छौँ। त्यसैले हामी सोध्छौँ, ओहो, यदि परमेश्वर यति असल हुनुहुन्छ भने उहाँले किन अहिले नै पर्दा बन्द गर्नुहुन्न? किन संसारको पीडा र दुःखलाई एकैचोटि समाप्त गर्नुहुन्न? यो कथन वास्तवमा एउटा प्रश्नभन्दा बढी भावनात्मक पुकार हो। तर यदि हामीले यस्तो कठिन प्रश्नको जवाफ दिनु पर्यो भने, यदि साँच्चै परमेश्वरले अहिले नै दुःख हटाउनु भयो भने उहाँले पापीहरूलाई पनि हटाउनु पर्ने हुन्छ। किन? दुःख त अदनको बगैँचामा परमेश्वरको विरुद्धमा गरिएको हाम्रो विद्रोहको एउटा परिणाम मात्र हो, होइन र? दुःख चाहिँ काँडा, सिउडी, मृत्यु र सुत्केरीको पीडा जस्तै पापले क्षतविक्षत भएको यो टुटिसकेको संसारमा जिउनुको एउटा अंश मात्र हो। तपाईँ दुःखबाट मुक्ति चाहनुहुन्छ? त्यसो भए पाप हटाउनुहोस्, तर पर्खनुहोस्। यसको अर्थ पापीहरूलाई पनि हटाउनु हो र परमेश्वर पापीहरूलाई नष्ट गर्न चाहनुहुन्न, उहाँ उनीहरूलाई बचाउन चाहनुहुन्छ। हो, परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ कि एक दिन उहाँले सबै दुःख र पापको अन्त्य गर्नुहुनेछ। र हो, उहाँले यो गर्न धेरै लामो समय लिइरहनु भएको जस्तो लाग्न सक्छ, तर दोस्रो पत्रुस अध्याय 3:9 पदले भन्छ, यो बुझ्नुहोस्, प्रभुले आफ्नो प्रतिज्ञा पूरा गर्न ढिलो गर्नुहुन्न, जस्तो कसै कसैले ढिलो भएको ठान्छन्। बरु उहाँ धैर्यवान हुनुहुन्छ, कोही पनि नाश नहोस् तर सबैले पश्चाताप गरून् भन्ने उहाँ चाहनुहुन्छ। बुझ्नुभयो? जब ख्रिस्ट मर्नुभयो, परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभयो र पापीहरूलाई बचाउने बाटो खोल्नुभयो। परमेश्वर अत्यन्तै बुद्धिमान हुनुहुन्थ्यो। येशू पृथ्वीमा रहँदा उहाँले राज्य पूरा नगर्नु भएकोमा उहाँ असाध्यै बुद्धिमान हुनुहुन्थ्यो। यदि उहाँले क्रुसमै दुःखको अध्याय बन्द गर्नुभएको भए, सबै पीडा र मनको चोट एकैचोटि अन्त्य गर्नुभएको भए त संसारमा हाम्रो के हालत हुने थियो? पछिल्ला करिब 2000 वर्षदेखि परमेश्वरले हामीमाथि असीम दया देखाइरहनु भएको छ। उहाँले पाप र पीडाको अध्याय तुरुन्त बन्द नगर्नु भएको कारण के हो भने अरू धेरै मानिसहरू, लाखौं मानिसहरू यी 2000 वर्षहरूमा येशूलाई चिन्न सकुन् र उहाँमा जीवन पाउन्। र म तपाईँलाई प्रतिज्ञा गर्छु, विशेष गरी यदि तपाईँ दुःख भोग्दै हुनुहुन्छ भने बाइबलले तपाईँलाई प्रतिज्ञा गर्छ, स्वर्गको केवल 5 मिनेट संसारका सबै पीडाभन्दा धेरै असल हुनेछ। त्यतिन्जेलसम्म हाम्रा दुःखहरूले हामीलाई अविश्वासी साथीहरू र छिमेकीहरूमाझ सुसमाचार सुनाउन प्रेरित गर्छ कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर अनन्त जीवन पाओस्। ओहो मित्र, दुःखको मूल्य ठूलो हुन सक्छ, तर के तपाईँ सहमत हुनुहुन्न कि मानिसहरूको आत्मा त्योभन्दा धेरै मूल्यवान छ? म मेरो आफ्नै दुःखको बारेमा यसरी मात्र सोच्दछु। पक्कै पनि म स्वर्ग जान र व्हीलचेयर र यससँगै आउने सबै पीडालाई पछाडि छोड्न चाहन्छु। तर यदि म पृथ्वीमा अलि लामो समय बसिरहन सक्छु भने, यदि परमेश्वर मेरो जीवनको अध्याय बन्द गर्न ढिलाइ गर्नमा यति दयालु हुनुहुन्छ भने, तब म उहाँद्वारा धेरै मानिसहरूलाई परमेश्वरको परिवारमा आउने मौका दिँदै सुसमाचार बाँड्न प्रयोग हुन सक्छु। मलाई लाग्दैन तपाईँ पनि कोही नाश भएको चाहनुहुन्छ। म विश्वास गर्छु कि तपाईँ आफ्ना साथीहरू र सहकर्मीहरूलाई पश्चाताप गरेको चाहनुहुन्छ। त्यसैले तपाईँले अहिले सामना गरिरहनु भएको दुःख उनीहरूको अनन्त अवस्थाको लायक छ भन्ने विश्वास गर्न मसँगै जोडिनुहोस्। आज ख्रिस्टको प्रेम बाँड्नुहोस् र अरूलाई येशूमा मुक्ति ल्याउने कामको एक हिस्सा बन्नुहोस्। परमेश्वरले तपाईँलाई आज आशिष दिउन् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।